Hello everyone, welcome back to my mini vlog। अनि विशेष गरी प्रेम दिवसको सबैजनालाई धेरै धेरै शुभकामना। तर प्रेम दिवस किन मनाइन्छ, कहाँबाट यसको सुरुवात भयो भनेर चाहिँ मलाई थाहा छैन, यसको अर्थ पनि थाहा छैन। अनि आज चाहिँ को दिनमा चाहिँ मेरो दुईवटा मात्रै बुके अर्डर आइरहेको थियो। एउटा चाहिँ 500को आएको थियो भने एउटा चाहिँ 15,505 रुपिसको। यो चाहिँ उता दाइले बाहिरबाटै अर्डर गर्नुभएको थियो, विशेष गरी स्पेसल्ली भाउजूको लागि। अनि मैले चाहिँ यसरी राति नै प्याकिङ गरेँ, बिहान चाहिँ भ्याउँदिनँ नि त। एउटा बुके चाहिँ मैले 5 बजे नै स्ट्यान्डमा पुर्याइदिनु पर्ने थियो, त्यही भएर। अनि मेरो अक्षरलाई चाहिँ इग्नोर हानिदिनु होला, यस्तै छ होइन। अनि मैले प्याकिङ गरेँ दुईवटा, यहाँ देख्न सक्नुहुन्छ हजुरहरू। अनि मैले चाहिँ 5 बजे नै उता भाउजूलाई पुर्याइदिएको, राति नै थियो यतिखेर चाहिँ। अनि भाउजूले चाहिँ ला मैले तपाईँलाई दुःख दिएँ भनेर बुकेको पैसाभन्दा पनि बेसी दिनुभएको थियो क्या। अनि यसरी मलाई चाहिँ एउटै मान्छेबाट दुई तिनचोटि बुके अर्डर आयो भने कस्तो खुसी लाग्छ होइन। ला मैले साँच्चीकै राम्रै बनाउँछु कि के हो जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ। अनि यो अर्डर चाहिँ धरान पुर्याउनु पर्ने थियो, मेरो चाहिँ दिउँसो चाहिँ काम छ नि त, त्यही भएर म भ्याउँदिनँ। अनि मैले चाहिँ दिदी र बहिनीलाई पठाएको थिएँ। अनि भाउजूले त्यो पत्याउनै भएको थिएन अरे क्या, दाइले यसरी अर्डर गर्नुहुन्छ भनेर। अनि दाजु र भाउजूको चाहिँ लभ म्यारिज हो नि त, उहाँहरूले चाहिँ भागेर बिहे गर्नुभएको, 62 सालमा बिहे गर्नुभएको, एकैचोटि 82 सालमा यसरी सरप्राइज पाउँदा त्यो भाउजू चाहिँ साँच्चै रुनु भएछ होइन। अनि दाइ चाहिँ हाँस्दै हुनुहुन्छ। अनि आजको दिनमा जतिजना पनि हुनुहुन्छ, तपाईँहरूले गिफ्ट पाउनुभयो भने तपाईँहरू लक्की हुनुहुन्छ। अनि जतिजना पनि हुनुहुन्छ उहाँहरूले पनि मन नदुखाउनु होला होइन, नपाउनेहरूले। मन माया भनेको मनमा हुन्छ भनेर म भन्दिनँ, देखाउनु पनि पर्छ क्या कहिलेकाहीँ चाहिँ, यसरी गिफ्ट पनि दिने गर्नुपर्छ। यदि तपाईँहरू यस्तै गिफ्टहरू चाहनुहुन्छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक आइडी चाहिँ बुकेट छ भने फेसबुक आइडी अस्मिता थापा मगर छ। Bye bye guys, thank you for watching my video।